छामाले पठाइदिनु भयो। छामालाई पनि धेरै धेरै धन्यवाद।
अब मौसम पनि चिसो चिसो छ, सुनमा सुगन्धै भयो। बोसो चाहिँ यो लेभलको छ फेरि। आमामामा।
ओके, खाना नपुगेको होला।
हेलो सेवा, नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ फेरि लोकल कुखुरा बनाएर खान लागेका छौँ। म हालै इलाम गएको थिएँ अनि इलामबाट चाहिँ हाम्रो कान्छी छ्यामाले उपहार स्वरूप माया गरेर नाता नातिनालाई छोरी ज्वाइँलाई भनेर लोकल कुखुरा उपहार पठाइदिनु भएको थियो।
तपाईँ भन्नु ल।
सो अब यसलाई चाहिँ चट्टसँगले लोकल स्टाइलमा बनाएर खान लागेको छ।
Come here, बाबु।
आगो यहाँनिर टक्क बलिसक्यो। अब यसलाई चाहिँ पोल पाल गरेर यसलाई डढाएर चाहिँ वाचिपा अनि सुप बनाउने छौँ। र हाम्रो कान्छी छ्यामालाई धेरै धेरै धन्यवाद, उहाँले यो उपहार दिनुभयो, यति राम्रो उपहार है त। अब यसलाई टक्क बनाउने छौँ। ल साथीहरू, अब चाहिँ टक्क यसलाई अर्ग्यानिक पारामा पोलेर चाहिँ वाचिपा बनाएर सुप बनाएर खाइन्छ। हाम्रो छ्यामा सासूले माया गरेर दिनुभएको उपहार हो यो चाहिँ।
पकाइ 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 पकाइ।
लास्ट टाइम म भदौरे पनि गएको थिएँ, भदौरेबाट पनि एउटा भाले उपहार लिएर आएको थिएँ। के गर्नु अब ज्वाइँ भएपछि माया गरेर दिइहाल्नुहुन्छ,
बाबा यो भाले यता नि जो माथि यता यता काटिरहेछ। अनुहार
खानै पऱ्यो, माया गरेर दिनुभएको छ्यामाले होइन। भुत्ला बढी हुन्छ कि क्या हो यसमा, हो गाह्रो भयो त।
भुता हुन्छ त।
Alex, come here.
फेरि अब मेरो श्रीमतीलाई चाहिँ पोलेकै मनपर्ने अरे, पिल्छाको मनै पर्दैन अरे। फेरि लोकल कुखुराहरू पिल्छाको भन्दा पोलेकैमा अलिक फिल आउँछ नि त होइन, मजा पनि आउँछ खानु। वाचिपा बन्ने नै फेरि यही भुत्लाबाट हो।
बाबा
झरेको झरेकै छ है भुत्ला त फेरि।
बाबा तपाईँको अघि नै यता मै पनि हेर्थेँ त अघि।
कतिपय देशहरूमा त यो यस्तो नेपालीले यो कुखुराको भुत्ला यसरी डढाएर हालेर खान्छ भन्दाखेरि चाहिँ अचम्म पनि मान्छ होला कि। कहिलेकाहीँ चाहिँ त्यस्तो पनि सोच्छु म होइन। हामीले चाहिँ गरिआएको भएर वास्ता लाग्दैन, अनि खाइआएको भएर टेस्टी पनि लाग्छ होइन। एकदम खत्रै मिठो हुन्छ यो हालेर खाएपछि चाहिँ। फेरि सानैदेखि खाएर त्यो बानी भएर मुखमै स्वाद बसेर होला। तर अरू देशको मान्छेहरूलाई चाहिँ यस्तै भनौँ भने चाहिँ यो चाहिँ अचम्मै मान्छ उनीहरू, यो भुत्ला पनि डढाएर खान्छ यिनीहरूले नेपालीहरूले भनेर। यस्तै झार्नुपर्छ अब यसलाई चाहिँ टक्कसँगले।
बनाउँदा बनाउँदै मुखबाट निक्लिसक्यो, बनाउँदा बनाउँदै मुखबाट पानी निक्लिसक्यो भन्न।
मलाई चाहिँ त्यति बनाउन आउँदैन है त्यस्तो
बनाउँदै बनाउँदै मुखबाट पानी निस्केर
कुखुरा सुखुरा बनाउनु यताउति चाहिँ हाम्रो दिपेन्द्र भाइ खतरा छ फेरि यस्तोमा चाहिँ।
हो कि होइन भन्नु बाबु?
हो। कति छिटो टुटेको तपाईँले?
मलाई चाहिँ त्यति आउँदैन, त्यही पनि यति पोलेर डढाउनु त हो, यति त गरिन्छ नि हौ भनेर गरी हेर्दैछु कस्तो हुन्छ।
ल एउटा गयो गयो।
अब यतिको भइसकिसक्यो यो चाहिँ। अब यसलाई टक्कसँगले फाइनल पोल्ने हो, टटटटटटटट लगाएर। लोकल पनि एकदम लोकल इलामको जिल्लाको पानी खाएको कुखुरा हो फेरि यो चाहिँ, इलाम बजारको छ्यामाले एकदम मायाले पाल्नुभएको कुखुरा छ। अस्ति चाहिँ हाम्रो जेठा मामाले दिनुभएको थियो, मामा ससुराले। पोल गरेर यसलाई चाहिँ अब चिटिक्क पारियो। अब यसलाई फोरिन्छ, काटिन्छ, टुक्राइन्छ, त्यस पछाडि वाचिपा बनाइन्छ, सुप खाइन्छ। मौसम पनि चिसो छ, अब मौसम पनि चिसो चिसो छ, सुनमा सुगन्धै भयो। आम्मामामा, कति साह्रो बलियो पो रहेछ त हौ। लु हेरौँ त, सुनमा सुगन्धै भयो। मौसम पनि चिसो भइरहेको बेलामा यस्तो कुखुराहरू बनाउनु चाहिँ हाम्रो दिपेन्द्र भाइ साह्रै सिपालु छ हौ। मैले चाहिँ अब त्यति साह्रो फोर्ने मौका पनि पाइनँ। टक्कसँगले अब यताबाट निकाल्नु पर्यो म चाहिँ। कस्तो साह्रो बलियो रहेछ यार। आमामामा, लो हेर बोसो त अनि पत्रै पत्र छ त।
बसै बस्छ त अनि।
आमामामा, लो हेर बोसो त, आमामामा, के साह्रो बलियो रहेछ हौ यो त। पानी मिठो
कुखुरा त्यो अघि
मेरो हजुर इलाम बजारको भने गीत सुनेको, यो इलामकै पानी खाएर हुर्केको यो कुखुरा। ला फुल्ने कुखुरा थिएछ नि त। ए
आम्मामा अन्डा
अन्डै अन्डा रहेछ
सुन कुखुरा त अनि मऱ्यो त अनि। पाल्नु पर्ने रहेछ बरु होइन।
कुखुरा त,
आम्मामा पाल्दा हुन्थेछ त अनि अन्डा बनाउँथेछ नि।
त्यही त फुल्दैछ नि।
त्यसलाई पट्टै फुट्छ त हो त्यो।
अब गरी हेरौँ न कतिको पारा ल्याउँछु म। हाम्रो हतियार पनि अलिक त्यस्तै छ नि त।
अन्डा हेर न, अन्डा कति धेरै बनिँदो थिएछ नि।
अन्डा, अन्डा, यी एउटा अन्डा पनि थियो कि यहाँ त फुल्नु लागेको के होइन
खै के हो होइन त्यो होला
हो।
के हो के अरे हेर न।
यहाँ त अनि बोसो यस्तो खतरा बोसो छ, बाफ्रे सुँगुरको जस्तै बोसो छ हेर न। फोरफार गर्ने कार्यक्रम अब सकियो साथीहरू। अब यसलाई कटिङ गरेर यसलाई चाहिँ आज वाचिपा प्लस सुप बनाएर खाइन्छ। तर लास्टै बलियो रहेछ यार, बलियो, लास्टै बलियो। कटिङ चाहिँ गरिसक्यो है। बोसो चाहिँ यो लेभलको छ फेरि, आमामामा, सुँगुरको मासु जस्तो क्या बोसो चाहिँ, कडा खालको। खतरा गरी पाल्नु भएको थिएछ हौ छ्यामाले। मासु चाहिँ टन्नै भयो। आमामामा, अब कम्ती मिठो गरी खाइन्छ होला त। खाँदै पछि छ्यामालाई सम्झिने भयो त हामीले त। अब यस्तो दामी बोसो चाहिँ साह्रै छक्क पर्ने गरी कि। आमामामा, ल हेर बोसा बसा त अनि कति हो कति। अब चाहिँ चट्टसँगले वाचिबा बनाइन्छ साथीहरू है। यो इन्ग्रिडियन्ट्स भइहाल्यो, अनि अदुवा लसुनको पेस्ट, गरम मसला इत्यादि हालेर चट्ट बनाइन्छ। मैले चाहिँ यसलाई कुकरमा हालेर बनाउँदैछु, तर एकदम टिपिकल एकदम अथेन्टिक तरिकाले चाहिँ यसरी बनाइँदैन, अर्कै तरिकाले बनाइन्छ। तर मैले चाहिँ यो मेरो स्टाइलले बनाएको, किनकि चिकन पनि किमा गरेको छैन, किमा गरेर बनाइन्छ नि त यसलाई खासमा चाहिँ। मैले चाहिँ यो बिरयानी टाइपको बन्नु खोजिरहेको छु यसलाई वाचिपालाई चाहिँ। ल साथीहरू, फाइनली वाचिपा रेडी, नानीको लागि सुप रेडी।
डान्स
कस्तो छ नानी?
दामी छ।
दामी छ। ल मेरो चाहिँ यहाँ छ रायो साग, यहाँ छ अचार, यहाँ छ
अब सुरु गरेँ वहाँनिर बस्ने कभर यहाँ छ।
अक्कारे अरे। ल है बुढी, स्वाद मानी मानी खाऊ है।
वाचिपा इटिङ हुँदैछ यहाँ चाहिँ, साह्रै दामी भएको छ।
वाचिपा। ओ मोचिपा।
पकाएर खुवाउनु हुने श्रीमानज्यूलाई पनि धन्यवाद। अनि छामाले पठाइदिनु भयो, छामालाई पनि धेरै धेरै धन्यवाद। कस्तो दामी छ, दामी भएको छ,
ल साथीहरू, वाचिपा खाइन्छ अब। रातो भाले कयाक कयाक भने जस्तो यहाँ छ, त्यस गरौँ है त। ओहो, साह्रै मिठो भएछ त है साँच्चै।
दामी भएको छ।
कुकरमा बनाएको वाचिपा हो यो चाहिँ साथीहरू है, एकदमै दामी भयो। खाँदै पछि छ्यामालाई सम्झिने भयो त हामीले त। साह्रै दामी,
बाबुले चाहिँ के खानुभएको छोरो? फेरि बोलेन है, बोलेन फेरि।
कस्तो दामी भएको छ नि वाचिपा चाहिँ।
हो,
बाबु कस्तो छ हौ खानेकुरा?
हजुर।
मिठो छ? ल खानु है मजाले। ल
ओके।
बाबु पनि के के खानुभयो? साह्रै दामी भयो। पुन्टुकलाई कस्तो भयो?
दामी मिठो भयो।
मिठो भयो?
अँ।
ल खानु है, कान्छी दिमाले पठाइदिनु भएको।
यो चाहिँ सेकेन्ड लट हो मेरो चाहिँ, साह्रै दामी भयो। नथप्नु पर्यो भनेको मनले मानेन। विशेष गरेर चाहिँ हाम्रो छ्यामा कान्छीलाई धेरै धेरै धन्यवाद। अनि एलोन्साको पापा श्रीमानज्यूलाई पनि धन्यवाद। हामीले यति यति मिठो खानु पायौँ आज। अनि तपाईँहरूले चाहिँ भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेट्नेछौँ, त्यतिको लागि बाई बाई।